कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोशल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट बागमती प्रदेशमा सोधिएका छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब प्रस्तुत गरौँ। छोटो उत्तर आउने प्रश्न र तिनको समाधान। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 12, राष्ट्रिय गौरवका रूपमा रहेका धार्मिक ऐतिहासिक स्थलको पहिचानलाई अभिवृद्धि गर्न सरकारले गरेका प्रयासको समीक्षा गर्नुहोस्। उत्तर, सरकारले राष्ट्रिय गौरवका धार्मिक तथा ऐतिहासिक स्थलको पहिचान अभिवृद्धि गर्न संरक्षण कार्य, पुनर्निर्माण, पर्यटन प्रवर्धन र सांस्कृतिक कार्यक्रम आयोजना गर्ने प्रयास गरेको छ। प्रश्न नम्बर 13, तपाईको प्रदेशमा रहेको राष्ट्रिय गौरवको आयोजनाको आर्थिक सामाजिक महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, बागमती प्रदेशमा रहेको पोखरा चितवन सडक जस्ता राष्ट्रिय गौरवका आयोजनाले आर्थिक रूपमा रोजगारी र व्यवसायका अवसर बढाउँछ भने सामाजिक रूपमा मानिसको जीवनस्तर सुधार्न र आवागमन सहज बनाउन मद्दत गर्छ। प्रश्न नम्बर 14, यदि तपाईलाई बाल दिवसको कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी दिएमा कसरी गर्नुहुन्छ? एउटा कार्यक्रम सञ्चालनको खाका तयार गर्नुहोस्। उत्तर, बाल दिवस कार्यक्रम सञ्चालनको खाका। कार्यक्रमको शीर्षक बाल दिवस 2081, समय र स्थान, मिति 10 मक्सिर 2081, स्थान स्थानीय खेल मैदान। कार्यक्रम तालिका 1, सुरुवात स्वागत 10 देखि 10:15 बजे मुख्य अतिथिबाट स्वागत र उद्घाटन। 2, सङ्घीय ध्वजारोहण 10:15 देखि 10:30 बजेसम्म। 3, खेलकुद प्रतियोगिता 10:30 देखि 12 बजे, फुटबल, भलिबल, दौड आदि। 4, सांस्कृतिक कार्यक्रम 12 देखि 12:30 बजे, गीत नृत्य। 5, विशेष सम्बोधन 12:30 देखि 12:45 बजे, स्थानीय नेता अतिथि। 6, पुरस्कार वितरण 12:45 देखि 13 बजे। 7, समापन र फोटो सेसन 13 बजेपछि। सुविधा खानेपानी, प्राथमिक उपचार र सुरक्षाको व्यवस्था। प्रश्न नम्बर 15, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको मर्यादित जीवनयापनका लागि समुदायले के के गर्नुपर्ला? आफ्नो धारणा 4 बुँदामा लेख्नुहोस्। उत्तर, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको जीवनयापनका लागि समुदायले गर्नुपर्ने कार्यहरू। 1, समान अवसर र सम्मान, उनीहरूको निर्णयमा सहभागिता र सम्मान सुरक्षित गर्ने। 2, सहज पहुँच, सार्वजनिक स्थान, स्वास्थ्य सेवा र यातायातमा पहुँचयोग्य सुविधा प्रदान गर्ने। 3, सामाजिक समर्थन, उनीहरूको एक्लोपन कम गर्न सामाजिक कार्यक्रम र मनोवैज्ञानिक सहयोग दिने। 4, आर्थिक सहायता, आवश्यकता अनुसार आर्थिक सहयोग र रोजगारीका अवसर उपलब्ध गराउने। अथवा प्रश्न, तपाईँ शास्त्रीय नृत्य सम्बन्धी जानकार व्यक्तिसँग कुराकानी गर्न जाँदै हुनुहुन्छ। शास्त्रीय नृत्यको महत्त्व र संरक्षणका उपायका विषयमा उहाँलाई सोध्न सकिने कुनै 4 प्रश्नहरूको नमुना तयार पार्नुहोस्। उत्तर, शास्त्रीय नृत्य सम्बन्धी व्यक्तिसँग सोध्न सकिने 4 प्रश्न। 1, शास्त्रीय नृत्य हाम्रो सांस्कृतिक पहिचानका लागि किन महत्त्वपूर्ण मानिन्छ? 2, वर्तमान समयमा शास्त्रीय नृत्य कम हुँदै गएको कारणहरू के के हुन्? 3, शास्त्रीय नृत्यलाई संरक्षण र प्रवर्धन गर्न सरकारले वा समुदायले के के उपाय अपनाउन सक्छ? 4, युवा पुस्तालाई शास्त्रीय नृत्यमा आकर्षित गर्न के कस्ता कार्यक्रमहरू प्रभावकारी हुन्छन्? प्रश्न नम्बर 16, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने काममा क्रियाशील अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेका कार्य के कति प्रभावकारी भएको लाग्छ? मूल्याङ्कन गर्नुहोस्। उत्तर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धान, मुद्दा दर्ता, दोषीलाई कारवाही गर्ने काम गरिरहेको छ, तर प्रभावकारिता मध्यम छ, किनभने केही घटनामा राजनीतिक प्रभाव, न्याय प्रक्रियामा ढिलाइ र स्रोतको अभावका कारण छिटो र पूर्ण कारवाही हुन सकिरहेको छैन। प्रश्न नम्बर 17, सङ्घीय कार्यपालिकाको सुरक्षा र कूटनीति सम्बन्धी कार्य व्याख्या गर्नुहोस्। उत्तर, सङ्घीय कार्यपालिकाको सुरक्षा र कूटनीति सम्बन्धी कार्य। सुरक्षा कार्य। सङ्घीय कार्यपालिकाले राष्ट्रको आन्तरिक सुरक्षा, संवैधानिक सुरक्षाको संरक्षण र कानुनी व्यवस्था लागू गराउन निगरानी र निर्णय लिन्छ। कूटनीतिक कार्य। सङ्घीय कार्यपालिकाले विदेशी सम्बन्ध, सम्झौता, विदेश नीति र अन्तर्राष्ट्रिय सहयोग सञ्चालन गरी राष्ट्रको हित र सम्मान सुनिश्चित गर्छ। प्रश्न नम्बर 18, नेपालको हावापानी र वनस्पतिमा उचाइले पारेको प्रभाव वर्णन गर्नुहोस्। उत्तर, नेपालको हावापानी र वनस्पतिमा उचाइले पारेको प्रभाव। हावापानी, उचाइ बढ्दा तापक्रम घट्छ, हावा पातलो हुन्छ, वर्षा तथा हिउँ पर्नेको मात्रा फरक हुन्छ। वनस्पति, उचाइ अनुसार वनस्पति फरक फरक प्रकारका हुन्छन्। तलातल क्षेत्रमा तरकारी, फलफुल खेती हुने, मध्यम उचाइमा वनस्पति जस्तै सागपात र चिया, उच्च पहाडी क्षेत्रमा मात्र हिमाली वनस्पति र घाँस पाइने हुन्छ। प्रश्न नम्बर 19, विश्वव्यापीकरणको सकारात्मक प्रभावलाई तपाईले दैनिक जीवनमा कसरी उपयोग गर्नुभएको छ? आफ्नो अनुभव 4 बुँदामा प्रस्तुत गर्नुहोस्। उत्तर, विश्वव्यापीकरणको सकारात्मक प्रभाव मेरो दैनिक जीवनमा प्रयोग गरेको अनुभव। 1. सूचना र ज्ञानको पहुँच। इन्टरनेट, डिजिटल प्लेटफर्म मार्फत नयाँ ज्ञान र समाचार सजिलै प्राप्त गर्नु। 2. शैक्षिक अवसर। अनलाइन कोर्स, अन्तर्राष्ट्रिय स्रोतबाट अध्ययन सामग्रीको उपयोग गर्नु। 3. सामाजिक सञ्जाल। सामाजिक सञ्जालमा विश्वभरका मानिससँग विचार आदान प्रदान गर्नु। 4. व्यावसायिक सुविधा। अनलाइन किनमेल र सेवा प्रयोग गरेर समय र स्रोत बचत गर्नु। प्रश्न नम्बर 20, गुणस्तरीय जीवनका चारवटा उपायहरू लेख्नुहोस्। उत्तर, 4 उपायहरू। 1. सन्तुलित आहार र नियमित व्यायाम अपनाउने। 2. सकारात्मक सोच र मानसिक स्वास्थ्यको ध्यान दिने। 2. सकारात्मक सोच र मानसिक स्वास्थ्यको ध्यान राख्ने। 3. समय व्यवस्थापन र लक्ष्य निर्धारण गरेर जीवनलाई व्यवस्थित बनाउने। 4. शिक्षा र सिपमा सुधार गर्दै व्यक्तिगत तथा सामाजिक विकास गर्ने। हवस् त भाइ बहिनीहरू, आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।